सबैजना यहाँहरूको भविष्य सुरक्षित गर्नको लागि अगाडि बढिरहेका छौँ। आयोजना गरेर यहाँहरूको ट्यालेन्टलाई आइडेन्टिफाई गर्ने, बलियो क्रिकेट राष्ट्र बनाउने। मैले बेस्ट गरेको म पर्नुपर्ने जस्तो लाग्छ र कोचेसहरूको लागि पनि मलाई लाग्छ।
1000 बच्चाहरू आएका छन् यहाँ हैन। एक दिनको कार्यक्रम भनौँ न, हामीले 2 दिनको नोटिसमा यत्रो प्लेयर्सहरू, अझ रजिस्ट्रेसन 4-5 दिन खुल्ला भएको भए हामीलाई चाहिँ नि थेग्न गाह्रो नै हुने अवस्था थियो हैन। भनेपछि क्रिकेटको कति क्रेज छ भन्ने कुरा यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ। अनि प्लेयर र त्यसको साथसाथै 5 जना डेभलपमेन्ट स्क्वाडमा रहन्छन्। यी 6 जना प्लेयर्स भनेको लगभग हामी टिमसँग रहन्छन्। त्यसका अलावा जुन नयाँ सोच बनाएर आएका छौँ हामीले 11 जना प्लेयर्सको स्क्वाड, तिनीहरूलाई हामीले चुनेर, मैले पहिले पनि भनिसकेँ, भविष्यमा काठमाडौँ भ्याली अन्तर्गत हुने जति पनि क्रिकेट प्रतियोगिताहरू हुन्छ जहाँ उनीहरूलाई पार्टिसिपेट गराउन मिल्छ, सक्छौँ भने काठमाडौँ भ्याली र त्यसको साथसाथै अझ बाहिर पनि लगेर खेलाउने कोसिस गर्नेछौँ हामीले। अनि हामीलाई भोलिको दिनमा काठमाडौँ गोर्खासका निम्ति चाहिँ नि बेन्च स्ट्रेन्थ कहीँबाट पनि कम नहोस् युवा प्लेयर्सको भनेर एउटा यो सोच बनाएका हौँ हामीले। हुन्छ कि यो सिलेक्सन प्रक्रिया भनेको यति छोटो समयमा चाहिँ नि अलि सहज चाहिँ नि हुँदैन निश्चित रूपले। त्यही पनि हाम्रो टिमलाई जुन किसिमको चाहिँ नि आवश्यकता छ त्यो चिज हामीले अलिकति इन्क्लुड गर्ने कोसिस गर्छौँ। त्यस्ता किसिमका प्लेयर कोही हाम्रो नजरमा पऱ्यो भने स्पेसली आइकोनिक प्लेयरको रूपमा हामी त्यो प्लेयरलाई टिप्ने कोसिस गर्छौँ।
म आफै सुरुमा होइन 2017मा म आफै ट्यालेन्ट हन्टबाट आएको थिएँ होइन। जुन एउटा मोटिभेसन पनि हुन्छ, जुन हिसाबले अब पिक गर्नुहुन्छ नि, अब एज अ सिनियर प्लेयरहरूलाई देख्दाखेरि उहाँहरूबाट पनि मोटिभेट हुन्छ। अब केही कुरा भनेपछि आफूमा के कमजोरी छ उहाँहरूले भनेपछि अब आफूले सुधार्न पनि सकिन्छ। अनि त्यस्तै गर्दा मोटिभेट त हुन्छ होइन। अब होपफुली अब यति धेरैजना पनि छन्, अब कसको भाग्यमा भाग्य खुल्ने हो। अब रियाक्सन भन्नुपर्दा जस्ट वानै छ होइन, यति धेरैजना आउनुभएको छ, मैले त एक्सपेक्ट पनि गरेको थिएन यति धेरैजना आउनुभएको थियो भनेर। अनि जे होस् अब हेरौँ अब के हुन्छ, अब त्यो अब ट्यालेन्ट हन्ट पछि नै थाहा हुन्छ।
नमस्ते, म सजल चौलागाई। म वान डे क्रिकेट एकाडेमीमा नै लास्ट एक वर्षदेखि ट्रेनिङ गरिरहेको छु र अहिले भइरहेको काठमाडौँ गोर्खासको ट्यालेन्ट हन्ट बारेमा पनि कोचिङ स्टाफ, यहाँकै कोचिङ स्टाफ र सोसियल मिडियाबाट थाहा पाएको हुँ। र जुन चाहिँ हाम्रो काठमाडौँ गोर्खासको अर्गनाइजिङ टिम हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो इनिसिएटिभ लिनुभएको जस्तो लाग्छ। कतिपय प्लेयर्सहरूले आफ्नो ट्यालेन्ट देखाउन पाएका हुँदैनन्। अब यो ट्यालेन्टहरूमा चाहिँ उहाँहरूले आफ्नो अपर्च्युनिटीलाई चाहिँ एकदमै राम्ररी सोकेस गर्न पाउनुहुन्छ। साथसाथै एउटा देशमा एउटा नयाँ खेलाडीको पनि जन्म त हुन्छ नि त। अनि ग्रासरुट क्रिकेटमा हामीले धेरै फोकस गरेर माथि हाम्रो अहिले नेपाल टिमलाई नै स्ट्रङ बनाउने हाम्रो मेन उद्देश्य हो जस्तो लाग्छ।
नमस्ते, मेरो नाम नोबेल चुडाल। यहीँ नेपालकै कम्पिटिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले ग्रासरुट लेभलदेखि नै जिल्ला प्रोभिन्स लेभलदेखि नै एकदम धेरै कम्पिटिसन बढेको छ हाम्रो नेसनल टिमको सक्सेसले गर्दाखेरि। एनपिएलको सबै टिमहरूले एउटा राम्रो इनिसिएटिभ लिएर यसरी राम्ररी प्लेटफर्म नपाएको, एक्सपोजर नपाएको यहाँ सबै प्लेयरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा राम्रो सेलेक्सनको प्रोसेस दिनुभएको छ। अब यहाँ नेपालको यो एनपिएलको यस्तो राम्रो टिममा राम्रो सेलेक्सन हुन्छ, राम्रो कोचहरू हुन्छ, त्यही भएर सेलेक्सन पनि फेयर भएको कारण चाहिँ यहाँ चाहिँ सबै कुरा राम्रो छ।